जिन्दगी नै सङ्घर्ष रहेछ। जीवनमा यस्ता धेरै दुःख, कष्ट, समस्या, बाध्यता, हरेक चुनौतीहरू अगाडि खडा हुन्छन् नै, तर ती सबै कुरालाई आत्मसात गरेर अगाडि बढ्नु चाहिँ सङ्घर्ष रहेछ। सङ्घर्ष नै जिन्दगी रहेछ भनेर बुझेकी छु। त्यसैले त आज यहाँसम्म आएर आफ्नो कला प्रतिभाहरू प्रस्तुत गर्न सफल भएकी छु। यहाँसम्म आउँदा कति लड्यौ होला, कति ठोक्यो होला, कति चिप्ल्यौ होला। लड्दै चिप्लिँदै उठ्दै भए पनि आज यहाँसम्म आएर आफ्नो प्रतिभाहरू प्रस्तुत गर्न सफल भएकी छु। आज यहाँसम्म आएर आफ्नो कला प्रतिभाहरू प्रस्तुत गरिरहन पाउँदा साँच्चै नै मैले संसारलाई जितेकी छु र अन्धकारमय मेरो जिन्दगी पनि उज्यालोप्रति अगाडि बढ्दै गरेको अनुभव गरेकी छु। यसमा हजुरहरूको पनि थोरै भए पनि साथ र सपोर्ट भइदियो भने मलाई जीवनमा अगाडि बढ्नका लागि निकै ठुलो हौसला र ऊर्जा मिल्नेछ। त्यसैले आउनुहोस् आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सर मिस म्याडमहरू, हजुरहरूको सासानो सहयोग र साथ र सपोर्टले नै मलाई जीवनमा अगाडि बढ्नका लागि निकै ठुलो हौसला र ऊर्जा मिल्नेछ। सेवा नै, सहयोग नै सबैभन्दा ठुलो सेवा हो, सहयोग नै सबैभन्दा ठुलो मानवता हो र सहयोग नै सबैभन्दा ठुलो धर्म हुनेछ भन्दै यहाँहरूको माझमा फेरि अर्को गीत राख्दैछु। यो गीत सँगसँगै हजुरहरूले हामीलाई साथ, सपोर्ट, सहयोग पनि गरिदिनुहुनेछ। सहयोग नै सबैभन्दा ठुलो धर्म हुनेछ।
Play music, please.
नमस्कार। एकछिन बन्द गरौँ फेरि।
Pause music.
कहाँदेखि आउनुभयो?
हामी मल्ली।
मल्लीबाट?
हजुर।
मल्ली कहाँ हो घर?
यो भालुखोप।
भालुखोपको हो?
हजुर।
के हो नाम हजुरको?
मेरो स्नेह दर्जी।
के हो थर?
स्नेह दर्जी।
दर्जी।
हजुर।
को को छ परिवार?
मेरो आमा हुनुहुन्न, ए बाबा, आमा हुनुहुन्छ, बाबा हुनुहुन्न। अन्त त्यही हो।
मलाई चिन्नुभयो? चिन्नु भएन? आँखा देख्दैन?
हजुर।
पहिल्यैबाट?
म ब्लाइन्ड हो पछि।
के भएर यस्तो भएको घटना?
बिरामी भएर।
बिरामीले गर्दा?
हजुर। नसा सुकेको आँखाको।
देख्दै देख्दैन?
हजुर।
अपरेसन गर्दा पनि हुँदैन?
हुँदैन, यो आँखा त यस्तो छ, नसा सुकेको छ।
ए, आँखा उयो देखाउँ त हाम्रो दर्शकलाई।
लु।
यस्तो छ।
यहाँ हाम्रो धन्यवाद दिउँ यहाँ खान भैयालाई। अलिक ब्याक गरेर उहाँलाई देखाइदिउँ। तपाईँ कहाँदेखि आज?
अघि सोधेको फेरि।
यहाँ सोध्दैछ क्यामेरामा।
यहाँ भन्दैछ।
सञ्जय भाइ, उहाँको आमा खोइ गार्जेन?
अघि भनिदियो, अघि भनिदियो।
आमा भर्खर बस्नु जानुभयो ल।
यहाँ भन्नु पर्यो।
कहाँ जानुभयो आमा?
चाखुम सुरेङ
बोलाउँ त, को आउनुभयो?
आमा होइन, म मेरो
बडाको।
बडाखोप।
छिमेकी आन्टी हो।
बढियाको होइन, चाखुम र सुरेङ।
यहाँ हाम्रो भाइ सिक्किम कहाँबाट?
सोरेङ।
मङ्लेबाट पनि छ। यो मलाई एकछिन दिनुहोस् त।
चाखुमबाट आएको।
हेलो। र आज यहाँ हाम्रो गोर्खा घर अगाडि प्रायः जस्तो आज सिक्किमबाट आउनुभएको छ। आदरणीय हजुरहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो यहाँ मल्ली भालुखोला निवासी बहिनीलाई उहाँले आफ्नो यो कलालाई तपाईँहरूको अगाडि राखिरहनु भएको छ। उहाँलाई अलिकति हजुरहरूले सक्ने सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो जोजोले पनि दिनुहुँदैछ। सिक्किम कहाँ पो जोजो? मङ्लेबाट जोजो आउनुभएको छ, उहाँले पनि दिनुभयो। ल ठिकै छ, राम्रै छ।
छोरी जस्तो मान्छे रहेछ, माया पनि लाग्यो।
अनि यो तपाईँ जति पनि यो उठेको झ्यापाले चाहिँ के गर्छ तपाईँ?
यो म आफ्नै पकेट खर्च र अरूलाई दबाई पानी।
ना घर परिवारहरू कति छ बहिनी?
मेरो आमा हुनुहुन्छ, बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न, दाजुभाइ दिदीबहिनी?
छन् सबैजना आफ्नो आफ्नो गरी खान्छन्। मैले चाहिँ अब परिवारमा कसैलाई पनि दुःख दिनु हुँदैन फ्यामिलीमा, होइन?
कहाँ पो भन्नुभयो नि?
आफ्नो लागि चाहिँ आफै सङ्घर्ष
मल्ली
मल्ली मल्ली कहाँनिर भन्नुहोस् त?
गर्नु।
यता बङ्गालपट्टि, भालुखोला बङ्गालपट्टि।
भालुखोप माथि बङ्गाल।
ए, बङ्गालपट्टि हो।
हजुर।
ए, बिचरा उता
आफ्नो लागि चाहिँ आफै सङ्घर्ष गर्नुपर्छ, होइन?
कुलेर कमलपट्टि मेरो नानाहरू पनि छ त
अरूले एक छाक खानु दिएको र होइन, अरूले एक छाक खानु दिएको केही दिनसम्मको लागि हुन्छ, होइन?
बिचरा।
तर आफूले गरेको दुःख र सङ्घर्षले त पछिसम्म हुन्छ नि त। त्यही भएर हामी यहाँ तल मङमायामा थियो।
यहाँ जानुपर्छ भनेर चाहिँ कसले भन्यो? कसकोमा?
त्यहाँ राजेन्द्र हुनुहुन्छ सर, उहाँले अनि सिर्जना राई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई उहाँकै घरमा सेभ गरेर राख्नुभएको छ।
अँ अँ अँ
अनि त्यहाँ पनि हामीले एकछिन गाना गायौँ।
अँ
अनि त्यसपछि यो जग्गाको नाम चाहिँ हामीले पहिलेदेखि नै सुनेको।
पहिलादेखि सुनेको।
हजुर, त्यहाँ राप्रोमा जानु, त्यहाँ ठुलो होटल छ, त्यहाँनिर धेरै मान्छेहरू चाहिँ आउनुहुन्छ। त्यहाँनिर तपाईँहरूको गाना सुनेर तपाईँहरूलाई धेरै हेल्प हुन्छ, त्यहाँ जानु भनेर हामीलाई चाहिँ उहाँ जोरथाङ पनि गएको थियो नि त हामी प्रोग्राम गर्न।
उता कि यसो विचार गरेँ कि के हुन्छ नि।
त्यहाँदेखि नै थुप्रै हामी गएको थुप्रै ठाउँदेखि भन्नुभएको थियो, हामीलाई थाहा थिएन।
जोरथाङमा पनि जानुभयो?
तर हामी खासमा चाहिँ टिस्टा आइपुगेको थियो। टिस्टाबाट हामी त्यहाँ मङमायामा आयौँ। त्यहाँबाट अनि टिस्टामा नि भन्नुभएको थियो त्यहाँ राप्रो राप्रो भनेर प्रायः सबैलाई थाहा रहेछ नि त। अन्त आज
खानापिनाहरू खानुभयो?
हामीले त्यही सिर्जना म्यामले नै खुवाउनु भयो।
खानापिना यहाँ खानुपर्छ त, मासु भात त खानुपर्छ आज यहाँ।
हजुर, हिजोदेखि हामी खाँदैछौँ। अब भरे भरे
के को मासु खान्छ?
दिदी, यो
हामी सबै थोकको
यहाँ ऊ हाम्रो नाना कहाँदेखि आउनुभएको तपाईँहरू?
10 नम्बर ग्रुप टेबलले ल।
हुन्छ। Thank you.
हामी सोमबारे सिक्किम।
उहाँ फेरि मेरो मामुलीको सिक्किमबाट आएको
ए
हजुर
शेर्पाहरू हो।
समारे बहिनी,
तपाईँहरू शेर्पाहरू हो?
हजुर, म सुब्बा
समारे कहाँदेखि ल?
सेवारो।
सेवारो ओपर थाम्बुङ।
उहाँ चाहिँ तपाईँको दिदी हो।
अप्पर ठाउँ ए
आउनुहोस् त यहाँ बस्नुहोस् त।
हजुर, ए
Aunty हो, छिमेकी आन्टी।
नमस्कार, म चाहिँ छिमेकी आन्टी हो।
नमस्कार, बस्नु बस्नु बस्नु। मलाई चिन्नुहुन्छ?
म पनि उतै गएको थिएँ ल, उतै गएको थिएँ
हजुर,
हजुर,
मलाई
उता कहाँनिर हो?
यहाँ
माथि रिब्दी।
चिन्नु भएन होला।
होमस्टेको मालिक हुनुहुन्छ हो।
ए रिब्दीको हुनुहुन्छ?
म पहिला भालुखोलातिर दुध बेच्दै सब्जी बेच्दै आउँथेँ।
ए हजुर,
हिजो आएको थिएँ कि माथि
ए, हामी भर्खर भर्खरै आएको होइन,
कहाँ हो खास घर?
ए हजुर,
अप्पर थाम्बुङ
खास घर चाहिँ नेपाल हो।
ए उहाँ
बेस गोलाइ,
ला
छोरीको
बिएस गोलाइ।
मेरो भालुखोला।
बेसबोलाई हो।
छोरी होइन, म छिमेकी आन्टी
हजुर,
कसो छोरी तपाईँ?
उहाँ
छिमेकी आन्टी।
मेरो
चाहिँ यता
ए
बाबा ऊ पर छ नि।
आउनुभएको थियो, अनि
अँ
बाबा त्यहीँ छ अहिले
हजुर
मैले लिएर आएको
भएको
हुन्छ
भालुखोला चाहिँ।
अच्छा अच्छा अच्छा,
हुन्छ।
अहिले
ठिकै छ। म चाहिँ अब तपाईँले त देख्नुहुन्न, उहाँले पनि मलाई चिन्नुहुन्न, केही छैन, सबले
हजुर
बिचरा बिचरा हजुर बिचरा।
चिन्नुपर्छ भन्ने त होइन। अनि म रब्रो,
म त यहाँ अघि गाउँदै यसो हेरेँ कि
हजुर
अनि यो जग्गामा हाम्रै मान्छे आएर रमझम गर्छ।
हजुर,
म सबसे बेसी माया चाहिँ तपाईँहरूलाई गर्छु।
thank you, धन्यवाद।
आँखा नदेख्ने, हात खुट्टा नचल्ने
हो नि।
हजुर
हो।
अब यस्तो त म चाहिँ एउटा छोरी जस्तो लाग्यो कि मेरो छोरी पनि अब 40 वर्ष उमेर पुग्यो, मेरो उमेर अब 74 वर्ष पुगिहाल्यो।
हजुर।
यहाँ ल्याउ त, त्यो हाम्रो ल्याउ त।
अन्त म यस्तो यस्तो गीत गाउँदाखेरि यसो सुनेँ, दुखी पर्दो गरेँ।
अँ अँ
त्यहीँ म चाहिँ सम्झेँ कि बाह्र अब नानीहरू स्कुलको आएर गीत गाउँदै रहेछ भन्छु नि। अन्त हाम्रो यो चाङ पनि आएर यहाँ फोटो खिच्दैछ। यसो विचार गरेँ होइन, गीत सुन्दाखेरि चाहिँ पर बसेर पनि चिया खाँदा खाँदै फेरि उठेर आएको बिचरा होइन।
अँ ल ठिकै छ, ठिकै छ।
ठिकै छ, किनभने मान्छे मान्छेको
अनि कहाँ कहाँसम्म पुगेको छ आजसम्म
हामी प्राय सिक्किम त प्राय सबै डुलिसक्यो भन्दा नि हुन्छ, आधी डुलिसक्यो।
सिक्किम?
हजुर, मैले चाहिँ यसरी गाना गाउँदै हिँड्न थालेको 5 वर्ष भयो।
कति कमाउनु भयो?
त्यो त अब त्यही हो, हामी विन्टरमा हिँड्छ होइन,
बिचरा।
समर गरम महिनामा हिँड्दा नि।
5-6 महिना गरम महिनामा बस्छ। त्यही अलिकति म चाहिँ यो सिन्के धुपहरू बाटेर बनाउँछु, अनि यो कागजको यो हुन्छ नि साल धुपहरू बेरेर बनाउँछु।
अँ अँ
अनि अब त्यही त हो, अब 5-6 महिना डुलेको पैसाले कति चाहिँ हुन्छ र, खायो खायो भन्यो।
पैसा गर्नु आउँछ तपाईँलाई?
हिसाब त सबै आउँछ मलाई, सबै।
सबै आउँछ? यो मेरो तर्फबाट गर्नु त कति रहेछ?
हजुर,
मैले सकेको चाहिँ दिएको छु।
कागज हो। 1 2 3 4 5 6 7 8 9 10, 5000।
यो राखेर यो टोकरीको पनि गर्नु पऱ्यो। उहाँ गेस्टहरूले दिनुभएको, सिक्किमबाट आउनुभएको गेस्टहरूले।
हुन्छ।
राखौँ न त्यो गोजीमा राखिहालौँ न।
हामी तल रम्फू मिटिङमा आएको थिएँ, अब यहाँ नआयो भने सन्तोकै भएन, चारपट्टि बाटो खोजेर पनि आइपुगेँ। अब निकै नै बसिन्छ होला यहाँ अहिले
हजुर
बस्नुपर्छ।
2-2.5 घन्टा पछि।
अब हाम्रो बहिनीले अझै गीत गाउनुहुन्छ होला। यो टोकरीमा पनि छ बहिनी, गर्नु त।
यो बहिनी यहाँको
यो राखिहालौँ न।
यहाँ आन्टी हुनुहुन्छ नि, ए आन्टी भनिदिनु।
टक्कै छोरी जस्तो मान्छेले टक्कैसँगले त्यो गरेर
अङ्कलले गरिदिनुहुन्छ।
ल राम्रोसँगले गरेँ
हजुरलाई एउटा सानो कुरा भन्नु पर्यो।
यो छोरी
हामी चाहिँ यो तपाईँको नाम चाहिँ नि
जस्तो मान्छेले छ
उहाँलाई अलिक
नाम
तपाईँको नाम चाहिँ मैले कहिलेदेखि थाहा पाएको भन्दा लगभग योभन्दा 2 महिना अगाडि थाहा पाएको थियौँ। हामी जोरथाङमा कार्यक्रम गऱ्यौँ, अनि त्यताबाट अलिक बेलामा नआइपुग्ने, अनि हामी जोरथाङदेखि पारिपट्टि यो
हामी फर्स्ट टाइम आइपुग्यो यो जग्गामा।
कर्मटार
कर्मटारमा बस्थ्यौँ कोठा।
ए कर्मचारी, अच्छा सिङ्ला सिङ्ला।
हजुर हजुर, सिङ्लादेखि अलिक माथि कर्मटार।
त्यहाँदेखि सुनेको हामीले
ए त्यहाँ
के भन्यो मलाई त्यहाँ गएर चाहिँ?
कर्मटारमा बसेको थियौँ।
नागदरबारमा मेरो बहिनीहरू छ नि।
अनि त्यहाँ एकजना सुँगुर व्यापार गर्नुहुँदो रहेछ, तामाङ हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सोधेनौँ, तर उहाँले नि हामीलाई धेरै सेभ गर्नुहुन्छ।
त्यो मेरो सामान दिनुहोस्,
अनि यो होटेलको नाम चाहिँ उहाँ भन्नुभएको थियो क्या,
30,
एउटा खत्रीलाई
रप्रो भने
50, 60, 70, 80,
रप्रो होटेल छ, एकदम राम्रो चल्छ, त्यहाँको मान्छेहरू सही पनि छ अरे भनेको सुनेको छु, त्यता जानुभयो भने पस्नु बहिनी भन्नुभएको थियो।
तपाईँलाई त एकदम माया गर्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
सुन्नु चाहिँ 3 महिना अगाडि नै सुनेको तपाईँको नाम, तर हामी यो ठाउँ चाहिँ आइपुगेको थिएनौँ। यहाँ आएर हिजो नै
हामीले नाम चाहिँ भन्नु भएन, तर
300,
भन्नुभयो, अनि चाहिँ आएको।
रब्रो होटेलको मालिक चाहिँ एकदम राम्रो हुनुहुन्छ।
500,
हजुर,
तपाईँलाई त एकदम उयो गर्नुहुन्छ, त्यहाँनिर जानु थुप्रैले भन्नुभयो।
700, 800, 900,
हिजो टिस्टामा नि त्यो गाडीको ड्राइभरहरूले पनि भन्नुभयो।
त्यहाँ पनि कुरा भएको थियो तपाईँको, तर 3 महिना अगाडि नै सुनेको तपाईँको नाम, यो होटेलको नाम चाहिँ।
10, 1 रुपियाँ, 1050। लु यहाँनिर 1050 छ ल बहिनी छोरी,
हजुर हुन्छ हुन्छ, हस् धन्यवाद।
1050 टक्कै छ ल यहाँ।
आज त तपाईँले एउटा गीत गाएर यति पाउनु भएको छ।
हजुर, अरू बेला हामीले कति हामीले झन्डै 30-35वटा गाएर पनि यति पाउँदैन थियो।
यहाँ ठिक छ, दुःखको गाना गाएर बिचरा।
पाउँदैन,
हजुर
हाम्रो यत्रो कमाइ नै हुँदैन।
30-35वटा गाउँदा पनि।
हजुर
अहिले अरूले पनि दिन्छ, खानाहरू खानु हुँदैछ
आज अहिले आउँछ, आज मिटिङ रम्फू मिटिङ छ नि त, ठुलो मिटिङ
हो,
हजुर।
सिक्किमको मुख्यमन्त्रीको
राम्रो हो, गरी खानुपर्छ।
अन्त हामीलाई फेसबुकमा नि हालिदिनु होइन।
अहिले आउँछ।
हामीलाई पञ्चायतमा नि बोलाउनु भएको छ, 9 तारिक कार्यक्रम हुँदैछ अरे
फेसबुकमा यहाँ
कहाँनिर?
हाम्रो यहाँको होटल मालिक बाहिर छ।
यहाँ मङमायाको पञ्चायतमा। त्यहाँनिर चाहिँ अनिल थापा आउनु हुँदैछ अरे।
अनिल थापा होइन, अनिल थापा, अनिल थापा हौ।
हजुर अनि उहाँ आउनु हुँदैछ अरे। अनि त्यहाँनिर मेरो प्रोग्राम राखिदिनु भन्नुभएको छ। त्यहाँ पवन तामाङ हुनुहुँदो रहेछ।
गरिदिन्छ गरिदिन्छ, मेरै साथीहरू हो।
हजुर
ल 9 तारिक।
हजुर 9 तारिक।
ल सम्पूर्ण हाम्रो गाउँ छिमेकीले हेर्नु हुँदैछ भने देश विदेशबाट हेर्ने दर्शकलाई 9 तारिक चाहिँ हाम्रो मङमायाको प्रोग्राममा उहाँ बहिनी आउनुहुने रहेछ। तपाईँले गएर सके सहयोग गरिदिनुहोस् होला भन्न चाहन्छु म हो। अनि अब आज आउनु भएछ,
त्यो मलाई दिनुहोस् न।
तपाईँ यसरी नै गरी खाएको चाहिँ राम्रो हो। अहिले धेरै हातखुट्टा राम्रो भएको मान्छेहरू पनि अल्छी भयो, खाँदैन, काम गरी खाँदैन।
सङ्गीलाई बोलाइदिनु।
यहाँ काम गर्नेलाई काम धेरै छ, तर म चाहिँ सिधा कुरो हो तपाईँहरूलाई। अनि हातखुट्टा नचल्ने, जिउ जसको चल्दैन राम्रो, उहाँहरूलाई धेरै माया गर्नुपर्छ हामीले।
हजुर
उहाँहरूको आशीर्वाद हामीलाई लाग्छ, अहिलेसम्म लागिरहेको छ।
लाग्छ लाग्छ ल।
हजुर
ल राम्रोसँगले अब आज यहाँ इन्जोय गरेर जानुहोस् होला।
हजुर
अहिले भरे भोक लाग्यो भने खाना मागेर खानु पर्यो।
हुन्छ।
ल
हजुरको नाम चाहिँ?
रब्रो
रब्रो। ए नामै त्यो हो?
नामै रब्रो, मै हो रब्रो।
म चाहिँ होटेलको नाम भनिरहेको।
मैले तँलाई हिजो सोधेँ त्यो होटलको नाम हो कि मालिकको नाम हो रप्रो भन्दाखेरि, तर उहाँहरूले चाहिँ होटलको भन्नुहुन्थ्यो, के जे जो कि के पो भन्नुहुँदै थियो उहाँ चाहिँ।
जो जो
होइन, उहाँको नामै होटलको नाम
आज आउँदैछ गाडीबाट चाहिँ
होटलको नाम
ए, तर यो नाम चाहिँ 3 महिना अगाडि
डाइरेक्टै
होटलको अब यो
सुनेको, हामीले सुनेको थियौँ।
डाइरेक्टै त्यही हो।
जग्गाकै
कोही
धेरै।
होटल मालिकको नाम।
सिधा आइ पनि पुग्यौँ, सहयोग पनि गरिदिनु भयो।
बेला भेट्दै गरौँ, दुःख पऱ्यो भने सम्झिनु, सकेसम्म सहयोग गरौँला होइन।
हजुर हस् हजुर
ठिकै ठिक ठिक।
तपाईँहरू जस्तो धेरै छ संसारमा, धेरैलाई गर्नुपर्छ मैले पनि हो।
हजुर हजुर।
ल तपाईँ आज आउनुभएछ।
अब यस्तो म पनि गाना गाएको पैसा मभन्दा अझै नाजुक अवस्थाको छ भने तिनीहरूलाई म सहयोग गरेको छु होइन, गर्छु र गर्नु पनि पर्छ। अब जोरथानमा एकपल्ट त्यो टिस्टाले बगाएको थियो नि, अब त्यतिखेर पनि मैले गाना गाएर अब मैले सकेको 1000 रुपियाँ उठाएर मैले हेल्प गरेको थिएँ होइन। त्यतिखेर उहाँहरूले चाहिँ वाट्सएपहरूमा हालेर गर्नुभएको थियो। म एकजनाले मुठी खोल्दा अरूलाई हौसला हुन्छ नि त, मैले पनि अरूलाई गर्नुपर्छ।
यो एउटा धर्म हो संसारमा बाँचेर, यो सबै कुरो धर्म हो।
सबभन्दा धर्म ठुलो यो हो, आँखा नदेख्ने, खुट्टा नहुने, हात नचल्ने, यो त्यो
मरिलानु केही छ? करोड रुपियाँ कमाएर बोकेर लानु छ कसैले?
हजुर केही छैन।
बेकामकोलाई भक्कु दिएर के त्यो खुट्टा लागेछ, आँखा
बाँचिन्जेल धर्म कर्म गर्नुपर्छ।
त्यही हो, माया सम्झना छोडिराखेर जाने हो अब।
बिग्रेछ, रुख गएको त्यो के छ
आज गुम्बा मन्दिरमा लाख रुपियाँ दिएर भगवान किन्नु सकिँदैन
हो नि।
हजुर हजुर
होइन। तपाईँहरू जस्तो जो हुनुहुन्छ समाजमा, जसले चाहिँ आज म कुछ गर्छु भन्दा पनि सकेको छैन नि त,
हजुर ठिक
हजुर
उहाँको आफ्नो शरीरको अङ्ग चलेको छैन, उहाँलाई केही सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो।
हो नि। बिचरा संसार देख्नु छैन, संसार कस्तो छ देख्नु छैन, उहाँलाई सहयोग गर्नु पायो भने चाहिँ भयो नि।
म तपाईँहरू आउनुहोस्, जहिले पनि मेरो आँगनमा आउँदा हुन्छ।
हजुर हुन्छ, धन्यवाद।
तर म लफाङ्ग र गोटी खाएर हिँड्ने र मातेर हिँड्ने चाहिँ मेरो दुश्मन हो फेरि।
हजुर ठिक।
त्यसले मसँग चाहिँ त्यो मेरो कुरै मिल्दैन।
मैले अघि तपाईँ त्यहाँ तपाईँ स्कुटीमा आउनुभयो नि, मैले यसो विचार गरेँ, म पनि त्यस्तै। अब मेरो उमेर
हस् यहाँ सम्पूर्ण दर्शकलाई धन्यवाद। यता दर्शकलाई तपाईँकोबाट के छ भनिदिनु हाम्रो फेसबुकको दर्शकहरूलाई।
कसको मेरोबाट सबैजनालाई नमस्कार।
यता ऊ पर ऊ यता।
यता अगाडि।
नमस्कार। म चाहिँ मैले चाहिँ अब त्यसै मागेर खानु हुँदैन, आफ्नो कला प्रतिभाहरू होइन केही गरेर खानुपर्छ। र मैले पनि एउटा पेसा भनौँ, एउटा के भनौँ होइन, एउटा मेरो गड गिफ्ट कला छ। सबैजनाले सम्मान गरिदिनु होला, माया गरिदिनु होला। र आज हाम्रो जुन रब्रो अङ्कलले मेरो केही कुराहरू त्यहाँ राखिदिनु भएको छ र यो फेसबुक पेजलाई पनि धेरैभन्दा धेरै लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। र जहाँ म पुग्छु त्यहाँनिर चाहिँ म चाहिँ त्यत्तिकै त्यहाँ पुगेको हुँदैन, मबाट पनि अरूले केही कुराहरू सिकोस्, हौसला प्रेरणा पाओस्, अगाडि बढ्न सकोस् र अरूबाट पनि मलाई केही सहयोग होइन सपोर्ट होस् भनेर एउटा उद्देश्य लिएर हिँडेको हुन्छु होइन। त्यसमा चाहिँ सबैजनाले मलाई बुझिदिनु होला। अब हामी छोरी मान्छे हो, पैसा मात्रै ठुलो हुँदैन, हामीलाई चाहिँ इज्जतको पनि ख्याल गर्नुपर्छ होइन। त्यतिखेर चाहिँ हामीलाई बास बस्दा एकदमै गाह्रो हुन्छ होइन। हामीलाई बास बस्दाखेरि चाहिँ बस्नको लागि हामीले कति जग्गामा रिक्वेस्ट गर्दा पनि होमस्टेहरूमा हामीले पाउँदैन, किनकि उनीहरूले चाहिँ पैसावाला मान्छेहरू राख्न खोज्छ। अनि म चाहिँ के भन्छु भने हामी टुरिस्ट होइन, हामी चाहिँ एउटा जुन साधारण मान्छे हो, एउटा कला देखाएर खाने मान्छे हो होइन, निम्न स्तरको मान्छे हो। त हामीलाई धेरै भाडा, धेरै कोठा भाडा पनि नलिनु, ठिक्क 500-600 लिनु होइन, हामी अलिक लामो पनि बस्छौँ भन्दाखेरि उहाँहरूले दिनुहुन्न। अनि कतिजनाले चाहिँ एक्सेप्ट गर्नुभएको छ, तर कतिजना त्यो नदिनु हुनेलाई चाहिँ मैले भनेको हो होइन। अनि उहाँहरूले चाहिँ टुरिस्टलाई प्राथमिकता दिनुहुन्छ, हामीलाई चाहिँ दिनुहुन्न। अनि त्यस्तो नगरिदिनुहोस्, किनकि तपाईँहरूको पनि छोराछोरीहरू होइन त्यस्तै हुनसक्छ। तपाईँहरूलाई पनि कुनै जग्गामा जाँदाखेरि पैसा नहुँदाखेरि अरूले त्यस्तै व्यवहार गरिदियो भने कति मन दुख्छ होइन। मैले चाहिँ के भन्छु भने उहाँहरूलाई पनि घाटा नहोस्, हामीलाई पनि घाटा नहोस्, किनकि हामी त लामो समयसम्म बस्छौँ नि त। दिनको 500-600 दिँदाखेरि पनि उहाँहरूलाई घाटा त हुँदैन जस्तो मलाई लाग्छ। तर पनि हामीले कति ठाउँमा रुमहरू पाउँदैन, अनि धेरै दुःख लाग्छ। तर कोही नहुनेको ईश्वर हुन्छन् भने जस्तै होइन। तर हामी एकदम त्यतिखेर कहाँ जानु के गर्नु भनेर छटपटिरहेको बेलामा एकजना न एकजना सहयोगी चाहिँ निस्किनुहुन्छ होइन। हिजो हामीलाई त्यस्तै भयो, हामी आयौँ, हामीले होमस्टेमा कुरा गर्दाखेरि हामीलाई त्यहाँनिर ठाउँ भएन, 3 तले घर थियो तर त्यहाँ हामी बस्ने रुम थिएन रहेछ होइन। तर हाम्रो लागि चाहिँ एउटा ईश्वर भएर एकजना राजेन्द्र हुनुहुन्छ अनि एकजना सृजना राई हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई बास दिनुभएको छ। अनि उहाँहरूले जति बस्नुहुन्छ तपाईँहरू त्यति बस्नु, खानु, मिलेर खाउँ, तपाईँहरूले पैसा केही तिर्नु पर्दैन भन्नुभयो। अनि उहाँहरूले चाहिँ एकदमै हामीलाई सेभ गर्नुभएको छ होइन। अनि कोही नहुनेको चाहिँ ईश्वर हुँदो रहेछ भन्ने कुरा मैले त्यतिखेर अनुभव गरेको छु। मेरो भोगाइहरू चाहिँ धेरै नै छ भन्नुपर्दा, र पनि हामी आउँदा चाहिँ तपाईँहरूको गाउँ ठाउँ बस्तीमा होइन भनिन्छ नि अतिथि देव भव, पैसा नै ठुलो कुरा होइन, एउटा मान्छेको रूपमा चाहिँ एउटा ईश्वर आउनुभएको हुन्छ। त्यतिखेर तपाईँहरूले चाहिँ अलिकति आदर सत्कार गर्न सिक्नु भने चाहिँ तपाईँहरूको छोराछोरी फ्यामिलीहरूले पनि सिक्छ होइन। त्यही गरिदिनुहोस् र मेरो कलालाई सबैले सम्मान गरिदिनुहोस् भन्न चाहन्छु।
ल ल, धन्यवाद।
धन्यवाद तपाईँले।
ल ल, सबैले यो भिडियो सेयर गरिदिनुहोस् होला।
त्यति नै।
आइन्दामा बहिनीलाई कहीँ भेट्दा सबैले सहयोग गरिदिनुहोस्। हस्, धन्यवाद।
अब।